आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मको ट्रेलर कहिले आउँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। हाल यो फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेको छ भने एउटा गीत पनि सार्वजनिक भइसकेको छ। उक्त गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। पोइपरो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई। साथमा यो फिल्ममा हामीले सृष्टि श्रेष्ठ त्यसै गरी सौगात मल्ललाई पनि मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। पोइपरो काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्माको फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। यो जोडीद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो रामकहानी। नेपाली कथानक चलचित्र रामकहानी फिल्म गत वर्ष भाद्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने रामकहानी फिल्म रिलिज भएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पूजा शर्मा र आकाश श्रेष्ठको फ्यानहरू यतिखेर पोइपरो काले फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पोइपरो काले फिल्मले भोलिको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। पोइपरो काले फिल्म रिलिज हुनको लागि मात्र एक महिना बाँकी रहेको छ। जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरूले यो फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। पोइपरो काले फिल्मको ट्रेलर भने अब यही हप्ता सार्वजनिक हुने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पोइपरो काले फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।